जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित। शोक प्रस्ताव पारितसँगै स्थगित गरिएको बैठक भोलि बस्ने। पोखरा औपचारिक रूपमा नेपालको पर्यटकीय राजधानी घोषणा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्न प्रयास भइरहेको प्रधानमन्त्रीको जानकारी। मुलुकको अर्थतन्त्र सङ्कटको अवस्थामा नपुगेको अर्थमन्त्री पुनको भनाई। बैंक वित्तीय संस्थामा पर्याप्त तरलता रहेको भन्दै बिस्तारै लगानी बढ्ने दावी। नाइजेरियाको डेल्टामा दुई समुदाय बीच झडप हुँदा सैन्य टोलीका 16 जनाको हत्या। घटनामा संलग्नलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न सेनाको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमद्वारा टोटनहम पराजित। जितसँगै फुलहम 29 खेलबाट 38 अङ्कसहित तालिकाको 12औं स्थानमा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित भएको छ। आज बसेको बैठक प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित गरी स्थगित गरिएको हो। सभामुख देवराज घिमिरेले उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभएको हो। बैठकमा स्वर्गीय अन्सारीको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। अन्सारीको 60 वर्षको उमेरमा आइतबार उपचारका क्रममा निधन भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालबाट विक्रमसम्म 2079 को प्रतिनिधि सभामा समानुपातिक सदस्यका रूपमा निर्वाचित अन्सारीले विक्रमसम्म 2046 को जनआन्दोलनबाट राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। उहाँको निधनप्रति बैठकले शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि बोलाइएको छ। काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा चिर ठड्याएसँगै होली अर्थात् फागु पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठड्याएपछि औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा आज रंगी बिरंगी कपडाहरूको ध्वजा सहितको 3 खण्डे चिर ठड्याइएको हो। चिर ठड्याइए सकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाई गरिएको थियो। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रंगी बिरंगी कपडाका टुक्रा टुक्रा सहित सजाइएको बाँसको 3 खण्डे चिर ठड्याएपछि मुलुकभर होली प्रारम्भ भएको मानिन्छ। साइत अनुसार नै चिर ठड्याउने गरिएको र त्यसपछि विधिवत रूपमा फागु पर्व सुरु हुने मान्यता रहेको स्थानीयहरूको भनाइ छ।
साइट दिइन्छ र त्यही साइट अनुसार नै सबै मतलब कार्यक्रमहरू चाहिँ कामहरू हुन्छ। र पूजा विधि खासै अब पूजा विधि भन्नाले पनि यो पहिला बाँसको खोजी हुन्छ। बाँस पनि मतलब यो के भन्छ भालु बाँस चाहिन्छ, ठुलो खालको भालु बाँस खोजेर अनि यो हाम्रो यो नुची चोक होइन, यो राज के भन्छ यो गदी बैठकको उत्तरी भाग, उत्तरी उसमा चाहिँ एउटा गदी चोक नुची चोक हुनुहुन्छ, त्यहाँ चाहिँ नि करिब करिब एक हप्ता अगाडिदेखि बनाएर चाहिँ नि अनि दिएको साइडमा आज थपिन्छ। अब खासै अब ऐतिहासिक भन्नाले चाहिँ नि यो कसैले चाहिँ नि यो कृष्णलीलासँग जोडिन्छ, कसैले त्यो बाहेक यो के भन्छ यो हिरण्यकशिपु त्यो होलिकाको उसमा चाहिँ जोडिन्छ होइन। जस्तो अब तपाईँले यहाँ देखिरहनु भएको छ माथि मैलको रूख छ, त्यसपछि यो कपडाहरू चाहिँ थडिएको छ होइन। त्यसमा चाहिँ अब किंवदन्ती अनुसार एउटा के छ भन्दाखेरि पहिला पहिला त्यो कृष्णको समयमा गोपिनीहरूले यमुना नदीमा चाहिँ तपाईँको एउटा निर्वस्त्र चाहिँ नि त्यसरी नुहाइरहेको चाहिँ कृष्ण देखेपछि कृष्णले सबै यिनी गोपिनीहरूको चाहिँ लुगाहरू चाहिँ नि टिपेर यो मैलको रूपमा चाहिँ झुन्ड्याएको भन्ने भनिन्छ होइन। त्यसैको प्रतीकमा चाहिँ नि यो अहिले यो थडे के भन्छ यो कपडाहरू चाहिँ झुन्डिएको छ।
स्थानीय चन्द्रमास अन्तर्गत फागुन पूर्णिमाको दिन मनाइने होली यही चैत 11 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा र 12 गते तराईका विभिन्न जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ।
पूर्णिमाको रातमा चिर ढालेर टुडी खेलमा पुर्याइने र त्यसपछि भने होली पर्व समाप्त हुने विश्वास रहेको छ। कास्की जिल्लाको पोखरा सहरलाई पर्यटकीय राजधानी घोषणा गरिएको छ। आज पोखरा महोत्सवका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्नुभएको। प्रधानमन्त्री दाहालले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गर्नुभएको। पोखरा नेपालको पर्यटकीय क्षेत्रको महत्त्वपूर्ण गन्तव्य हो। उक्त गन्तव्य आजदेखि मुलुककै पर्यटनको लागि राजधानीका रूपमा नेपाल सरकारबाट घोषणा भएको हो। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीका रूपमा औपचारिक घोषणा गरिएको बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्न प्रयास भइरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकारिता सम्मान अर्पण गर्ने कार्यक्रममा उहाँले सबै ऋणलाई अनुदानमा बदल्ने बताउनुभयो। उहाँले चीन भ्रमणमा समझदारी बनेकाले पोखराबाट नियमित उडानका लागि पनि विशेष पहल गरिरहेको जानकारी दिनुभएको छ। त्यसैगरी उहाँले आजै बिहान पोखरामा पार्टीका अगुवा नेता कार्यकर्तालाई सम्बोधन गर्दै सरकारको गतिमा परिवर्तन ल्याउन र वामपन्थी शक्ति एकजुट भई सहकार्य गर्न नयाँ समीकरण बनाइएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले केन्द्रमा नयाँ गठबन्धन बन्नुमा संविधानको रक्षा र सुदृढीकरण तथा वामपन्थी आन्दोलनको रक्षा गर्नुभएको बताउनुभयो। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धार बलियो बन्दै जाने भएकाले त्यसलाई चिर्न नयाँ गठबन्धन बनाएको उहाँले बताउनुभयो। साथै प्रधानमन्त्री दाहालले यति बेला देशको राजनीतिक सही बाटोमा आएको पनि दावी गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सहित निजामती तथा प्रहरी कर्मचारीलाई तत्काल कारवाही गर्न निर्देशन दिनुभएको छ। आज गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम ग्यावलीलाई सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आग्रह गर्दै सो निर्देशन दिनुभएको हो। मन्त्रालयमा आयोजित भेटघाटमा मन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न समेत निर्देशन दिनुभएको छ। सोका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको बुझिएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पनि सो प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको थियो। त्यसैगरी आज सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुझेको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगको प्रतिवेदन सीआईबीले बुझेको हो। प्रतिवेदन बुझिए पनि अध्ययन भइ नसकेकाले अहिले नै कसलाई कारवाही हुने र कसलाई पक्राउ गर्ने भन्ने विषय यकिन हुन भने बाँकी रहेको सीआईबीका एआईजी श्यामलाल ग्यावलीले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 24 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले डिभिजन वन कार्यालय जलेश्वर महोत्तरीका तत्कालीन डिभिजन वन अधिकृत हेमन्त प्रसाद शाह, वडा अध्यक्ष उपभोक्ता समितिका पदाधिकारीहरू समेत गरी 24 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले रमतेल डाँडा सामुदायिक वनको जग्गा अतिक्रमण र वन कटानमा 11,96,695 रुपैयाँ बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी गरेको पुष्टि हुन आएकाले उक्त कार्यमा संलग्न कर्मचारी, सामुदायिक वनका पदाधिकारीहरू र उपभोक्ता समिति लगायतका व्यक्तिहरू विरुद्ध आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको जानकारी दिनुभएको छ।
अन्तर्निहित शक्तिलाई जगाउँदै मानवमा आध्यात्मिक जागरण ल्याउने उद्देश्य सहित लुम्बिनीमा यही चैत तेस्रो साता विराट चक्र विज्ञान सप्ताह आयोजना गरिएको छ। जीवन विज्ञान प्रतिष्ठान लुम्बिनीले चैत 17 गतेदेखि 23 गतेसम्ममा विराट चक्र विज्ञान सप्ताह तथा लुम्बिनी जागरण उत्सव गर्न लागेको हो। सप्ताह ध्यान तथा साधनामुखी कार्यक्रम हो। सप्ताहमा विश्वका 15 राष्ट्र सहित देशका 77वटै जिल्ला र 753 स्थानीय तहका गरी 5001 जनाको सहभागिता रहनेछ। कार्यक्रम महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बनेको अन्तर्राष्ट्रिय ध्यान कक्षमा सञ्चालन हुनेछ। कार्यक्रमका लागि तीव्रताका साथ तयारी भइरहेको छ। सम्मेलनको बारेमा जानकारी दिन आज बिहान बुटोलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जीवन विज्ञान परिषद लुम्बिनीका संयोजक केशव खनालले अहिलेसम्मकै धेरै एकसाथ 5000 जनाको सहभागिता हुने सप्ताह पहिलो रहेको बताउनुभयो। सप्ताहले विश्व रेकर्ड राख्ने समेत खनालको दावी छ। 7वटा ध्यान ऊर्जा सहित प्रयोगात्मक कक्षा सञ्चालन हुने छन्। जीवन विज्ञानका संस्थापक एवं जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा र रमेश नेपालबाट प्रशिक्षण हुनेछ। कार्यक्रममा सहभागीहरूलाई खानाको व्यवस्था आयोजकले गरेको छ भने बस्ने व्यवस्था आफै मिलाउनु पर्ने हुन्छ। चक्रविज्ञान योगा अभ्यासमा सहभागी हुने 5000 मध्ये 59% महिला र 41% पुरुष हुने परिषदकी नवलपरासी संयोजक इन्दिरा विश्वकर्माले जानकारी दिनुभयो। आर्थिक अभावमा कार्यक्रममा सहभागी हुन नसक्नेलाई सहुलियत वा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको जीवन विज्ञानका शिक्षा विकास संयोजक हरि पोखरेलले बताउनुभयो। मोरङको रंगेली 3 बाबुसाहेब टोलको सन्थाल बस्तीमा आगलागी हुँदा 19 घर जलेका इलाका प्रहरी कार्यालय रंगेलीले जनाएको छ। हिजो दिउँसोदेखि सुरु भएको आगलागी बस्तीमा फैलिँदा 19 घरधुरीका 25 परिवार विस्थापित भएका रंगेली नगरपालिका उपमेयर गोमा पराजुलीले जानकारी दिनुभयो। विस्थापित परिवारलाई स्थानीय सरकारले राहत उपलब्ध गराउन प्रक्रिया थालेको पनि उहाँको भनाइ छ। प्रहरी निरीक्षक बुद्धि चौलागाईका अनुसार बाक्लो बस्ती रहेकाले आग लागेका कारण धेरै घरमा क्षति पुगेको हो। कानेपोखरी गाउँपालिका रंगेली, बेलबारी, पथरी, शनिश्चरे र सुन्दर हरैचा नगरपालिका र विराटनगर महानगरको बारुण यन्त्र प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा झण्डै 3 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिरमा मृत फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै तारेभिर जंगलमा शव गाडिएको अवस्थामा फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा उनकै छिमेकी वर्ष 21 का रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरिएको हो। बुढानीलकण्ठ उच्च माविमा 12 कक्षामा अध्ययनरत वर्ष 18 की सुषमा लामाको शव प्रहरीले गत फागुन 24मा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरमा जंगलमा फेला पारेको थियो। सोही घटनाको अनुसन्धान गर्दा छिमेकी युवकले नै हत्या गरेको खुलेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। पक्राउ परेका लामाले युवतीलाई एकतर्फी मन पराएको र पटक पटक प्रेम प्रस्ताव गर्दा अस्वीकार गरेपछि हत्या गरेर जंगलमा पुरेको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो।
2080 फागुन 24 गते साँझ त्यो अघि हामीले भनेको ठाउँमा त्यो जङ्गलमा हात मात्र देखिएको र शरीर सम्पूर्ण गाडीको अवस्थामा एउटा शव भेटिन्छ। त्यो शव भेटिसकेपछि 25 गते त्यसको उत्खनन गरिन्छ। उत्खनन गरेर हेर्दाखेरि स्कुलको युनिफर्ममा त्यो शव हुन्छ र शवको त्यो जुन स्कुलको युनिफर्म हुन्छ त्यो भित्र चाहिने घरको चाबी हुन्छ। त्यो चाबी हेरिसकेपछि उसको आमाले चाहिने सुषमा लामाकै शव हो भनेर शनाखत गर्नुहुन्छ। त्यो शव चाहिने अर्ध सडी गलेको अवस्थामा रहेको हुन्छ र हात चाहिने पेटीले कसेको हुन्छ, घाँटीमा टाई र सुलेसले कसेको अवस्थामा हुन्छ र मृतक चाहिँ नि उहाँ नै हो। उहाँको विवरण सुषमा लामा हो, 18 वर्ष। उहाँ चाहिँ नि बुढानीलकण्ठ स्कुलमा पढ्नुहुन्छ र हामीले चाहिँ नि पक्राउ गरेको व्यक्ति यो घटनामा सम्बन्धित व्यक्ति चाहिँ रूपेन्द्र लामा पुरुष, सोही स्थानमा बस्ने उहाँकै छिमेकी हो। र अब यो अनुसन्धानबाट हामीले विभिन्न कुराहरू खुल्न आएको छ, हामीले खुलाएका छौँ। त्यसमा चाहिँ नि रूपेन्द्र लामा भन्ने मान्छेले मृतक सुषमा लामालाई विगत 8 महिनादेखि एकहोरो मन पराएको अवस्था छ र निजहरूबीच भेटघाट चाहिँ यो घाँस काट्न जाँदा, बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजबीच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ नि छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ नि जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फलामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ नि ऊ बसेको छ, त्यो खाल्डो खनेर पुर्ने उसले प्री प्लान गरेको छ। त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटोबाट कहाँनिर म के गर्छु, कस्तो गर्छु, कहाँ जान्छु भनेर पहिला नै रेकी गरेको अवस्था छ। र घटनाको दिन निज मृतक एक्लै कलेज गइरहेकोदेखि त्यो 8 दिनसम्म किन गरेन भनेपछि कहिलेकाहीँ ऊ कलेज नजाने, कहिलेकाहीँ चाहिँ साथीहरूसँग, उसको साथीहरू पनि सँगै कलेज जाने हुन्छ, त्यो दिन चाहिँ नि साथीहरूसँग जाने हुन्छ पहिला, त्यो दिन चाहिँ नि ऊ एक्लै भएको उसले पायो। त्यसपछि उसले भेट्यो, भेटेपछि प्रेम प्रस्ताव राख्यो। त्यति बेला पनि उसले होइन म विदेश जान्छु, म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ नि तान्न थाल्यो। तानिसकेपछि उसले कराउँदाखेरि पछाडिबाट यसरी अट्यायो, यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग्यो, घाँटीमा पऱ्यो। घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो। त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो, त्यहाँ राख्यो। त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी कसिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुरिदियो। त्यसपछि पुरिसकेपछि उसले मृतकको मोबाइल र किताब आफैले लिइगयो। अब 23 गते अब त्यसपछि चाहिँ नि उसले गुगलबाट अर्कैको बेहुला बेहुलीको फोटोहरू तान्यो। अघि जुन कुरा आएको थियो पोस्ट गरेको कुरा, त्यो चाहिँ नि अर्कैको बेहुला बेहुलीको फोटो त्यसले तानिसकेपछि अब त्यसलाई एडिट गरेर सुषमाको फेसबुक एक्टिभ गरेर पोस्ट गरिदियो र पोस्ट गर्यो। पोस्ट गर्ने बित्तिकै फेरि सुषमाको एक्टिभ ऊ फेसबुक आइडी चाहिँ नि उसले डिएक्टिभ गरिदियो।
अपराधपछि घटना लुकाउन प्रविधिको समेत गलत प्रयोग गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका व्यक्तिबाट खाल्डो खन्न प्रयोग गरेको कुटो र उनको कोठाबाट मृतकको मोबाइल र किताब कापी पनि बरामद गरेको छ। अब अर्थ समाचार। अर्थमन्त्री वर्षमान पुनले मुलुकको अर्थतन्त्र सङ्कटको अवस्थामा नपुगेको बताउनु भएको छ। नागरिक लगानी कोषको 34औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पुनले अर्थतन्त्रमा केही समस्या देखिए पनि सङ्कटको अवस्थामा भने नपुगेको बताउनु भएको हो। उहाँले सार्वजनिक वित्तको क्षेत्रमा भने केही संरचनागत समस्या अझै बाँकी रहेको धारणा राख्नुभयो। एक वर्षभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित अहिले रहेको विप्रेषण आप्रवाह राम्रो अवस्थामा रहेको र बैंक वित्तीय संस्थामा पर्याप्त तरलता रहेको भन्दै मन्त्री पुनले अब बिस्तारै लगानी पनि बढ्ने दावी गर्नुभयो। उहाँले बाहिरी क्षेत्र र खास गरी भुक्तानी सन्तुलन बिग्रिँदा समस्यामा परेको अर्थतन्त्र अहिले निकै मजबुत बनेको धारणा राख्नुभयो। मन्त्री पुनले आफ्नो कार्यतालिकामा यसअघि अवलम्बन गरिएका कार्यक्रमका साथै सकारात्मक नीति तथा योजनालाई आफूले पनि निरन्तरता दिने जिकिर गर्नुभयो। उहाँले कोषलाई थप व्यावसायिक बनाउन र कोषमा जम्मा भएको रकमलाई उत्पादनमूलक क्षेत्र, ठूला पूर्वाधार निर्माण र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो।
एक वर्ष अगाडि हाहाकार थियो नि त, हामी श्रीलङ्कै बनिहाल्छौँ, फरेन करेन्सी रिजर्भ नै छैन, अब चाहिँ हप्ता दिनलाई पनि पुग्ने छैन भन्ने श्रीलङ्का र हामी 5-7 महिनालाई धान्न आयात धान्न सक्ने वस्तु या सेवाको अवस्था हुँदा हामी चाहिँ निकै डराएका थियौँ निश्चय पनि सबै क्षेत्र। तर नेतृत्व तहले अझै हामी त्यो अवस्थामा पुगेका छैनौँ, तथ्याङ्कले त्यो बताउँदैन, हाम्रो समग्र पृष्ठभूमिले त्यो बताउँदैन, हाम्रो अर्थतन्त्र त्यो रूपमा जाँदैन भनेको थियो। आखिर त्यही रूपमा अगाडि सकारात्मक रूपले आयो नि, आज हामी त्यो अवस्थामा छैनौँ। एक वर्ष अगाडि हामी बजारमा तरलताको या लगानी योग्य चाहिँ पुँजी हामीसँग छैन भनेर बहस गर्थ्यो, चिन्ता गर्थ्यो। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेछ, लगानी गर्ने क्षेत्र खोजिरहेछ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो। भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिल्यै पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। नत्र हामी एभरेज समस्या बताउने, समस्याको पछि हिँड्ने, समाधान कसले गर्ने भन्दा चाहिँ अरू कसैले गर्ने, भाग्यवादमा विश्वास गर्ने हुन्छ। भाग्य अरू कसै कोही शक्तिले गरिदिन्छ, या अन्तर्राष्ट्रिय सुधार आयो हामी सुधार होला, या कसैले गर्यो भने हामी आफैले गर्ने हो आफ्नो संस्थाको सुधार। त्यहाँनिरको आफ्नो सक्षमता अर्को भिन्न हुन्छ। त्यसमा तपाईँहरू डराउनु पनि पर्दैन कि प्रतिस्पर्धी बजारमा जान, प्रतिस्पर्धा गर्न, योग्यतम हुन किन डराउनु पर्ने भयो र? यो ढुक्कै चाहिँ सरकार या सरकारसँग सम्बद्ध निकायहरूको लगानी छ, यसले राम्रो नगर्दा पनि तलब भत्ता पेन्सन आइहाल्छ भनेर ढुक्कै हुने हाम्रो अवस्था होइन कि हामी सार्वजनिक संस्थानहरू या त्यस प्रकारका संस्थानहरूले पनि अरू आफू जस्तै प्राइभेट सेक्टरका संस्थाहरूसँग प्रतिस्पर्धा गर्नै पर्छ, प्रतिस्पर्धा त खरो उत्रिनै।
कोषका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कोषको खुद मौजात 2 खर्ब 40 अर्ब 51 करोड रहेको छ भने यो अवधिमा कोषले विभिन्न क्षेत्रमा 2 खर्ब 35 अर्ब 5 करोड बराबर लगानी गरेको जनाइएको छ। नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला 2081 आगामी वैशाख 26 गतेदेखि राजधानीमा आयोजना हुने भएको छ। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघले हरेक वर्ष आयोजना गर्दै आएको औद्योगिक प्रदर्शनीको 17औं श्रृङ्खला यसपटक आगामी वैशाख 26 देखि 30 गतेसम्म राजधानीको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा आयोजना हुन लागेको हो। कोरोनापछि विश्वभर आएको आर्थिक मन्दीको प्रभावबाट प्रभावित नेपाली उद्योगहरूको वर्तमान अवस्था झल्काउने लक्ष्यसहित मेला आयोजना गर्न लागेको आयोजकले जनाएको छ। उनीहरूको व्यापार प्रवर्धन गर्न सहयोग पुर्याउने मुख्य उद्देश्यका साथ खोजौं नेपाली, रोजौं नेपाली र नेपाली वस्तुको प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं भन्ने मूल नाराका साथ मेला आयोजना हुने बताइएको छ। प्रदर्शनीमा नेपालका सबै प्रदेश र जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहनेछ। प्रदर्शनीमा 250 वटा स्टल रहने र 2 लाख भन्दा बढी अवलोकनकर्ताहरूले मेलाको अवलोकन गर्ने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको दक्षिणी राज्य डेल्टामा दुई समुदाय बीचको झडप रोक्नका लागि अभियानमा खटिएको सैन्य टोलीका 16 जनाको हत्या भएको छ। डेल्टामा ओकुवामा र ओकोलावा समुदाय बीचको झडप रोक्न खटिएका नाइजेरियाली सैनिक मारिएका हुन्। साम्प्रदायिक शान्ति अभियानका लागि गएका उनीहरूलाई युवाको समूहले घेरेर मारेको सेनाका प्रवक्तालाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। आक्रमणमा कमान्डिङ अफिसर 2 मेजर, 1 क्याप्टेन र 12 सैनिकको ज्यान गएको हो। सेनाले यो जघन्य अपराध रहेको र घटनामा संलग्नलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न निर्देशन दिएको छ। गएको बिहिबार भएको घटनापछि अहिलेसम्म केहीलाई पक्राउ गरिएको खबरमा उल्लेख छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमले टोटनहमलाई हराएको छ। टोटनहमलाई घरेलु टोली फुलहमले 3-0 गोलले हराएको हो। गैराती भएको खेलमा फुलहमका रोड्रिगो मुनिजले 2 र सासा लुकिजले 1 गोल गरे। जितसँगै फुलहमले 29 खेलबाट 38 अङ्कसहित तालिकाको 12औं स्थानमा छ।
28 खेलमा 53 अङ्क रहेको टोटनहमले पाँचौं स्थानमा छ। फुलहमसँगको हारले टोटनहमले चौथो स्थानमा उक्लने मौका गुमाएको छ। प्रिमियर लिगकै अर्को खेलमा बर्नलीले ब्रेन्टफर्डलाई 2-1 गोलले पराजित गरेको छ। यस्तै लुटन र टाउन र नटिङहम फरेस्टले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित। शोक प्रस्ताव पारितसँगै स्थगित गरिएको बैठक भोलि बस्ने। पोखरा औपचारिक रूपमा नेपालको पर्यटकीय राजधानी घोषणा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्न प्रयास भइरहेको प्रधानमन्त्रीको जानकारी। मुलुकको अर्थतन्त्र सङ्कटको अवस्थामा नपुगेको अर्थमन्त्री पुनको भनाई। बैंक वित्तीय संस्थामा पर्याप्त तरलता रहेको भन्दै बिस्तारै लगानी बढ्ने दावी। नाइजेरियाको डेल्टामा दुई समुदाय बीच झडप हुँदा सैन्य टोलीका 16 जनाको हत्या। घटनामा संलग्नलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न सेनाको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमद्वारा टोटनहम पराजित। जितसँगै फुलहम 29 खेलबाट 38 अङ्कसहित तालिकाको 12औं स्थानमा। हौस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।